नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष देवी भागवत महापुराणको तृतीय खण्ड अन्तर्गत द्वितीय अध्याय सत्यव्रतको कथा भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ सत्यव्रतको कथा वर्णन गरिएको विषय प्रसङ्गबाट। थरी थरी सुन्थे ती जन्मे जय, सुन्दामा नृपको सबै हुन गयो दुर्भावनाको क्षय। टोकी तक्षकले पिता अघि मरे भन्ने थियो संशय, गर्ने पितृहरू उपाय सजिलो सोधे गरे निश्चय। होला मुक्ति गरेर के र कसरी मेरा सबै पितृको, त्यसको भन्नु हवस् उपाय छ भने इच्छा छ त्यही सुन्नको। राजाको सुनि बात त्यो विषयमा जानेर इच्छा पनि लागे भन्न बुझाई व्यास मुनिले भूपाल सुन्नुहोस् भने। हे भूपते सुन तिमी अब तत्त्व सारा, देवी महात्मा छ ठुलो मनमा विचार। हे तिम्रा मरे सकल पितृ स्वर्गमा छन्, चिन्ता लिनु छ बुझ व्यर्थ दुखाइयो मन। अम्बा जगत जननीको गर ध्यान नित्य, देखिन्छ जे जति जहाँ सब हुन् अनित्य। त्यसमा नराख्नु अनुराग बुझे असत्य, छन् ईश्वरी सकलमा बुझाएको सत्य। हे बस्ते नित्य कथा सुनि ऋषिमुनि त्यही नै विषारण्यमा, ज्ञानीको मसजी कुनै दिन पुगे डुल्दै त्यही स्थानमा। चर्चा ती सबले गरे उस घरी कुन देवता श्रेष्ठ हुन्, कसको भक्ति तथा कठोर तपले होला सुखी शुद्ध मन। निकै बेर चल्यो विवाद तर कोही लागेन टुङ्गो जब, आफ्ना सोच विचार लोमसजीले पोख्ता भएथे तब। शक्तिको गरी भक्ति तप सदा पूजा र आराधना गर्ने छन् जननी स्वयं प्रकट भई पुरा सबै कामना। यसको एक उदाहरण लौ भन्छु सुनिलौ कथा, मान्यौ बात भने रहन्न मनको दुर्भावना दुर्व्यथा। साह्रै मूर्ख थिए कुनै द्विजाधि ती एक सत्यव्रता, तिनको कोही भएन शुद्ध मनले कल्याण गर्ने हितम। एउटा ब्राह्मण देवदत्त सुगुणी बस्ते अयोध्या महा, ज्ञानी गोविलजी थिए कुलगुरु जो पितृ एउटा त्यहाँ। पुत्रेष्टि मख गर्दछु म विधिले सन्तानको निम्तिमा, तिनको वार्ता सुनि भए कुलगुरु तयार त्यो काममा। सामग्री सब राखी वेद विधिले पुत्रेष्टि चल्दै थियो, थाहा कति नपाई चुक सहसा अज्ञानमा भइदियो।
छोरो मूर्ख हुनेछ जन्मन गई श्रापे रिसाइकन, मेरो यो अपराध माफ दिनुहोस् जानी न हे ब्राह्मण। तिनको बिन्ती सुनेर गोबिलजीले निर्दोष जाने जब शान्ति प्राप्त भयो र शुद्ध मनले बोले बुझाए तब। छोरो मूर्ख स्वरूप केही दिनमा सानन्द जन्मे पनि विद्वान श्रेष्ठ हुनेछ केही दिनमा चिन्ता नमाने भनी। बेला पुगेर द्विजको सुत एक जन्म्यो, त्यो मूर्ख गोबिलजीको उही श्रापले भो। देखेको पुत्र द्विजले अति दिक्क मान्थे, सप्रान्छ के गरी यही दिन रात गन्थे। छोरो मूर्ख भयो र बन्धु बिचमा हाँसो भयो बेसरी, त्यसले क्रोध व्यथा बढेर द्विजको अत्यन्त चिन्ता परी। के गर्छस् घरमा बसेर यसरी, छोरे लठेप्रो भए निस्के जा घरबाट जङ्गल विषे बस्नु उतै नै गए। बाबुको सुनि त्यो कुरा हिँडिदियो त्यो मूर्ख सोए गरे, वनमा त्यो फलमूल खोजिदिन हुँ खान्थ्यो डुले बेसरी। धेरै वर्ष बित्यो यसै गरी गरी त्यो मूर्खको दुर्दिन, बोल्ने सत्य सदा उसैसित थियो एउटा ठुलो सद्गुण। भन्थे कारण त्यही परिजनहरू उसलाई सत्यव्रत गर्थ्यो आपदमा परे यदि कुनै त्यसले सकेको हित। आयो व्याध बँदेललाई सरले हानि लखेड्दै त्यहाँ, थोपा जुन पथमा थियो रगतको हेर्दै त्यही छिनमा। देखे त्यो पशुलाई सत्यव्रतले भाग्ने भई घायल, मार्ने त्यो पशुलाई त्यही बखतमा आयो र व्याधा खलम। केही ज्ञान बिना अशुद्ध द्विजले ए भने थे जब, ए मन्त्र थियो जगत जननीको त्यो बीज रोपे तब। त्यसले बुद्धि खुलो तुरन्त द्विजको शक्ति कृपाले गरी, आयो मार्न बँदेललाई सहसा व्याध अगाडि सरी। सोध्यो हे द्विज त्यो बँदैला अहिले भाग्यो कता लौ भन, केही बेर गरी विचार मनमा बोल्दा भए ब्राह्मण। बोल्दा सत्य बँदैल मर्दछ भने बोल्ने झुटो के गरी, आपत्ति अहिले पर्यो मकन यो गर्ने कसो हे हरि। झुटो बोल्छु बरु म पाप सहुला बाँचोस् पशु जीवन, हे व्याधा पशु त्यो कतातिर गयो जान्दिन बा देखिन। बोल्ने सत्य कुरा ती सत्यव्रतले त्यस्तो दिँदा उत्तर, फर्क्यो व्याध भई निराश बहुतै सन्ताप मान्दै गरम। बोल्दा मन्त्र शुद्ध शुद्ध नबुझी बोली गरी लरबर, देवीबाट मिल्यो महाकवि हुने ती मूर्खलाई वरम। ज्ञानी योग्य भए तिनै पछि कवि प्रख्यात संसारमा, जानी बा नबुझेर केवल गरे विश्वास त्यो मन्त्रमा। त्यस्ता मूर्ख पनि ठुला कवि भए भक्ति गरे शक्तिको, तर्दैनन् कसरी भनौ थरी थरी का शस्त्र जान्ने छ जो।
डर्दैनन् कसरी भनौँ तरी तरीका शस्त्र जान्ने छ जो। नमस्कार,